स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई पुष्ट नमस्ते। म श्यामबहादुर भुजेल। हामी चाहिँ आज बुढासुब्बा मन्दिरमा मिनालाई लिएर फ्रेसको लागि घुमाउन लिएर आएका छौँ। अब मिनाले कसले चिन्दैछन्, के गर्छिन् र कसो गर्छिन्, पहिलाको र भयो, हेर्नुहोस् भिडियोमा।
जाऊ धुप बाल ल खै उयो पहिला गणेश मन्दिरमा बाल अनि पर बाल न बुढा सुब्बामा है।
ल मिना त एक्कासी बुढा सुब्बामा आएपछि त दिदीलाई भेट्न आयो त।
अस्ति र अहिलेमा कति फरक देख्नु?
अब धेरै धेरै नि
अस्ति यस्तो शान्त गरी बस्दैन थियो नि।
यो
अरे
अँ, मजाले निको भएछ।
हजुर, मजाले निको भयो नि।
अन्त राम्रो भयो, धेरै धेरै धन्यवाद।
आफू पनि धैर्यता गरेर ज्ञानी हुनुपर्छ क्या नानी।
त्यो लाइटर दिएर ल्याइदेऊ ल नानी मलाई, म बालेर त्यहाँ पहिला गणेश मन्दिरमा बाल अनि भित्र मन्दिरमा जाऊ।
हाम्रो मिना बहिनी।
मिनालाई चाहिँ बुढा सुब्बा मन्दिरमा एकजना यहाँको दिदीले चाहिँ धुपबत्ती दिएर गणेश मन्दिरको पहिला पूजा गरेर भित्र जानु भनेछ। गणेशको चाहिँ पूजा गर्दैछिन् म मिनाले। दिनुभयो नि त, एकैचोटि बोलाएर अहिले भिडियो हेरिरहेको थियौँ।
ए के हो यो मिना? यता फर्किनु त। हामी कहाँ आएको छौँ ल भन्नु?
बुढा मन्दिरमा।
बुढा सुब्बा मन्दिरमा हो। अनि के भित्र गएर दर्शन पनि गर्ने?
अँ, जानु।
ल दर्शन गरेर आउनु ल, म यहीँ घुम्छु।
चप्पल खोलेर जाने ल।
हाम्रो मिना बहिनी।
ल मिना बहिनी चाहिँ धेरै रिकभर भएर चाहिँ यहाँ बुढा सुब्बा मन्दिरमा फेरि पनि पूजा गर्दैछिन्। मिना बहिनीलाई चाहिँ यहाँ चिने जस्तो हुनुहुन्छ उहाँले, अनि के भन्दै हुनुहुन्छ एकदम।
आमा बाउ माया गर्ने नि, बुझ्यौ? त्यस्तो नगर्नु, तिमीहरूलाई आफूले फ्रेस बनाउनु पर्छ। यो नराम्रो भनेको आफूले धेर सोच्यो भने हुन्छ कि, आफूले राम्रो सोच्यो भने राम्रो हुन्छ। सबैका तिमी यत्रो जनताकै छोरी हौ, तिमी एक्लै हुनु पर्दैन। तिमी बिग्रिँदा हामी त रुन्छौँ, हामीलाई माया लाग्छ, हाम्रो छोराछोरीहरू छन्, कोही छैनन् भनेर सोध्नु हुँदैन कहिले। मेरो सबै भन्नुपर्छ नि, यत्र हेर त दाजुभाइ रहेछन् सबै तिम्रा, होइन त नि।
हुनुहुन्छ, त्यही भएर आएको।
अनि यहाँ आऊ, तिमीलाई हामीलाई तिमीलाई के चाहिन्छ त्यो दिन्छौँ, तर तिमी म एक्लै पढ्नुपर्छ, ठुलो मान्छे बन्नु, बुझ्यौ?
दिदी अस्ति देख्नु भएको थियो नानीलाई?
पढेर मैले देखेको थिइनँ, मेरो पालो थिएन, अर्को मिना तामाङको थियो।
ए तपाईँको पालो होइन? ए मिना उहाँले त नानीलाई उयो पनि दिनुभयो नि त, गिफ्टहरू दिनुभएको थियो।
ए पाले पाले हुन्छ हो।
दिएको यो अहिले राधा आमाले दिएको, अब म पनि दिन्छु, के लाउँछु ल हेर के लाउँछौ तिमीले?
अब
सबै संसार यत्रो सबैभन्दा ठुलो मान्छे बन्नुपर्छ, सानो हुने होइन, होपलेस हुने होइन केहीमा पनि। 2 वर्षको यत्रो बच्चाले पनि कति मान कमाएको छ, बुझ्यौ? यो दिमाग अहिलेको खान पानले पनि हामीलाई नराम्रो हुन्छ। राम्रो स्वस्थ खाना खानुपर्छ। कसैले पनि दिइहाल्यो भनेर नराम्रो कुरा चाहिँ खानु हुँदैन। नराम्रो कुराले चाहिँ हामीलाई खराब गर्छ। जुन अङ्ग अङ्गमा स्वास्थ्यहरूलाई हानिकार गरिरहेको खानेकुरा छ कि, खानेकुरा चाहिँ एकदम बुझेर खाने, विचार गरेर खाने।
यो नानी त यहाँ आएर सँगै उज्यालो भयो नि त घर त जाने बित्तिकै।
हो, राम्रो खानेकुरा खानु, नराम्रो कुरा नखाने।
निको हुने बित्तिकै आउँछु भनेको थियो।
ल बुढा सुब्बा भगवान्लाई चाहिँ सबै बेलुका र बिहान सम्झिनु है तिमीले।
अनि
ऊ यहाँ दादालाई नि भेट्नुपर्छ, ऊ पर बसिरहनु भएको छ गुरु।
अघि सोध्दै हुनुहुन्थ्यो।
ए बुढा सुब्बा बाबालाई चाहिँ बिहान सम्झ्यौ, बेलुका सम्झ्यौ, अनि सबै मेरा त कति धेरै मान्छे रहेछन् भनेर सम्झिनु के, अरू नसम्झिनु। अनि दिमाग आफै फ्रेस हुन्छ होइन भाइ? हो नि, आफ्नो फ्रेस बनाउनु त आफै नै हो त।
हो।
अघि आमाले बाला लगाइदिएको, अब के लाउँछु लु भन्नु, लाउँछौ पिङ्की? लाउँछौ?
यहाँ तपाईँहरूको पालो पालो सिस्टम हो?
सेवारो सेवारो।
पालो अब भोलि अस्ति मिना
ए
ए
तामाङहरू थिए नि, उनीहरूको पालो पछि अनि हाम्रो
ए ए
आज चाहिँ तपाईँहरूको
बुलेर आउँदा चिम्टी लगाइदिनु पर्यो।
ए
राम्रो हुनु ल, फेरि आउनु अनि राम्रो भएर अब फेरि अझै नि, अझै फेरि आउनु।
मिना तामाङ अझै आउनु भन्दैछ।
अझै आउनु, अझै 100% निको भएर आउनु होइन?
धेरै म जान्छु भनिरहनु पर्छ। के लाउने मेरो पसलबाट भन त? लाउने।
अझ 100% निको भएर बोलाउनु।
देख्नु भएको थियो मिना तामाङलाई?
हजुर थिएन, मैले उसमा चाहिँ हेरेको थिएँ सेवाहरू
सेवाहरू युट्युबमा हेर्नु भएको थियो?
युट्युबमा हेरेको थियौँ कि यो नानीलाई अरू त हामी केही दिन सक्दैनौँ। नानी हामीले युट्युबमा देखेको ल, पानी भयो नि किन खानु ल। युट्युबमा देखेको थिएँ क्या, कस्तो रो थियो नि त, अनि त्यही भएर
पैसा हराउली ल, कति पैसा हो भोलि एकपल्ट
खुसी लाग्यो भेटेको।
ल धन्यवाद, उहाँलाई पनि धन्यवाद देऊ।
धन्यवाद आन्टी। पानी भयो नि किन खानु है, धेरै दिन सक्दैन।
धेरै हो मेरो लागि भने धेरै हो भन।
कति कति है
आमामा, मिना त पसल खोलेको हो कि क्या मिनाले?
कस्तो लाग्यो
दिदीले पनि माला दिँदै हुनुहुन्छ।
ल आउनु, दिदीले पनि लगाइदिनुहुन्छ।
तुलसी माला।
ल तुलसी माला।
ल, उहाँ पनि माता हुनुहुँदो
जिउमा देउता रहेछ है, देउता मान्नु ल।
ए उहाँ माता हुनुहुँदो
आफ्नो घरको कुललाई है, घ्याङसिङ बिग्रेको छ ल, घ्याङसिङले सम्हाल्नु ल, यो खानु ल। तिमी तामाङ होइन, ओमेनी पेमाले राम्रो मान्नु। जय आमा जय गुरु जय गुरु। राम्रो देउता मान्नु आउनु।
तिम्रो भाग्यले माता पनि भेट्यौ।
माता पनि भेटाए। खुसी लाग्यो।
ल मातासँग फोटो खिच्ने अरे, मातासँग फोटो खिच्ने अरे।
मैले उसको
ल फोटो खिचिदिनु ल, म खिचिदिन्छु ल।
खिच्न आएको हेर न।
खै ल
छिटो निको हुनु ल, धेरै औषधि गर्नुभएको हो।
हजुर हजुर।
यो सिर्ने हो ल, छिटो निको हुनु ल। म इटली नै बस्छु, आउनु न। तिम्रो घरमा आउँछु भनेर सोचेको थिएँ।
उसको नि घर अहिले इटलीमै भयो।
मैले तपाईँहरूको हेरिरहेको थिएँ होइन, आज मैले उसलाई देख्नु पाएँ। छिटो निको हुनु है, दुःख नमान्नु ल। हुन्छ, पहिला के अरू धर्म पनि लिनुभएको थियो? क्रिस्चियनको धर्म लिनु खोज्नुभयो पहिला?
उयो
धर्ममा छैन, सच्चाइ फलो चाहिँ गर्दो रहेछ।
सच्चाइ समथिङ के होला, सच्चाइमा होला।
ल म लिम्बुनी है, फेरि मलाई त भेट्दा नेवारी जस्तो देख्यो होला, म लिम्बुनी है।
कति भाग्दै आएको माता चिन्यो नि त उसले।
छिटो निको हुनु ल। भोलि पर्सि आउँछु तिम्रो उसमा। मैले भाइहरूको सबै उसमा उ गरेको छु। यो मालाले ओमेनी पेमा भनेर खुसी हुनु है।
राम्रो
आजदेखि निको हुनु, बिरामी नहुनु ल, सधैँ खुसी हुनु। तिमी बेहोस हुँदै ढल्ने गरेको रहेछौ है, केही पनि हुँदैन ल। तपाईँहरूले अब के भन्नु, म यो यस्तो कुरा गर्नु पनि फर्स्ट टाइम आएँ, मलाई लाज पनि भयो होइन।
अन्त हजुर
अब के भन्नु है, यसको बारेमा मैले बुझिसकेको छु होइन।
एकचोटि ल्याइदिनु न उहाँलाई, उहाँ
कुनै दिन तपाईँहरूले ल्याइदिनु मलाई।
कहाँ ल्याउँदाखेरि कहाँ ल्याउनु पर्यो?
माताजीकोमा।
इटरी यहाँ आर्मी क्याम्प छेउमा छ।
आर्मी
अनि क्यान्सरमा नजिकै रहेछ।
मेरोमा आउँदा दुध दही मही मासु खाएर आउनु हुँदैन है।
नजिकै रहेछ।
केही हुँदैन, उसको हस्पिटलको रोग त खासै छैन, घरमै घरै सेवा गर्दा ठिक हुन्छ। आफ्नो कुलले सम्हालिदिनुपर्छ है, केही पनि हुँदैन, सन्चो हुनु ल। ल शान्ति हुने ल। बेला बेला जिउमा काम्ने आए जस्तो हुन्छ हो, केही थाहा पाउँदैन। ल मैले थाहा पाउँदैछु, खुसी हुनु ल। ल
नम्बर दिइराख्नु।
नम्बर दिइराख्नु न। भाग्य उसको डर रहेछ।
हुन्छ, हस् हस्
आज तपाईँहरूसँग पनि भेट भयो, मलाई त बोल्नु पनि आउँदैन, लाज पो लाग्यो।
होइन, ठिक छ।
अनि यहाँ पोखराबाट आएको बहिनीले घुम्न लिएको थिएँ कि, अनि यो साकेला थानमा आएको, अनि त्यसपछि यहाँ आउँदै तल तल घुम्नुलाई हिँडेको थिएँ। र धन्यवाद भाइ, तपाईँहरूको च्यानल हेरिरहेको थिएँ। तपाईँहरूलाई मैले सधैँ पनि अब अगाडि अब सोचिरहेको थिएँ। यहाँ मैले देख्ने बित्तिकै कुरा गर्न आँटेको, उसले भन्यो सोधौँ न भने म त डर लाग्छ है भनेको थिएँ मलाई
मैले जाऊ,
अन्त के को डर हौ?
त फेरि। अनि यो बुनुले देख्ने बित्तिकै मलाई अब यस्तो दिनु भने
मैले लिएर आएको
अर्को
थाहा भइसक्यो। त्यही भएर हस् हुन्छ, सेवा ढुङ्गा हस्, ल धन्यवाद।
ल ल धन्यवाद नानीलाई।
नम्बर दिइराख्नु।
नम्बर लिइराख्नु त।
नम्बर चाहिँ लिनु न, नम्बर नानी भाइ नम्बर
के भयो
नानी
लिनु न।
मिनालाई?
नम्बर दिइराख्नु ल,
के भएको?
नानीको त छैन कि
कहाँ गयो नानी?
उहाँहरूको नम्बर उहाँहरूसँगै बस्छ
नम्बर तपाईँ।
होइन,
जग्गा राख्ने सधैँ लाउनु ल। मलाई सम्झिनु, मलाई केही दिनु पर्दैन, निको हुनु है। शान्ति हुनु ल। ल जुठो केही खानु हुँदैन है, चोखो बस्नुपर्छ ल। देउता छ जिउमा याद गर्नु
हो त, हुन्छ हुन्छ दाजु।
याद गर्नु है, केही हुँदैन।
ए हस्, हस् दाजु, यहाँ नानीलाई सर यसो मन्दिरमा यसो घुमाउनु।
म के गर्नु पर्दैन।
हुन्छ, हस् दाजु, हस्,
तपाईँले म तलबाट माला दिन्छु ल, यहाँबाट दिन्न ल।
हस्।
हो घरमै दिने कि तल यता लान्छु, तल दिन्छु नि ल।
हजुर।
हुन्छ नि। ओके बाई छोरी।
तिमीलाई त यो पो दिएको त मैले त 20 किलो लाग्यो, त्यो पैसा पनि छ कि
ल
ल, के के दिनुभयो मिनालाई आज?
होइन? यो चाहिँ सजिलो हुन्छ क्या, यसमा हालेपछि त्यो पैसा भएको नि हराएन।
ल
मेरो नाम चाहिँ सीता, भोलि गर्नेको नाम चाहिँ मिना।
मिना।
ज्ञानी हुनु, राम्रोसँग बस्नु है, खुसी हुनु, भोलि पर्सि भेटौँला।
मलाई छिटो ल्याइदिनु ल।
मैले थाहा पाइसकेको छु, राम्रो हुनु ल।
यहीँ नजिक त हो। म पोखरादेखि त आएको छु
लिम्बुनी माता
म अस्ति आएको।
बाख्रा मासु चाहिँ खानु नदिनु।
हजुर।
अस्ति
हुन्छ, के लानु लाउनु मन परेको लिएर जानु।
ए पालो पालो हो, अस्तिको कोही पनि हुनुहुन्न नि?
पालो पालो।
मन परेको लिएर आज शनिबारमा हाम्रो
लिएर जानु, के के लिने? मिना त अलमलमा पर्ने त, अब के लिने होला मिनाले?
कविता हो एउटा, कविता हो। आज भोलि पालो, मिनाको कविताको भोलि पालो।
ला, मिनाले सुनको उठाइन् त।
कति राम्रो हुने हो। अनि अब सधैँ भएर त झन् कति माया गर्छौँ हामीले, सधैँ भयो भने त झन् तिमीलाई त हामी त कति माया गर्छौँ, पढ्ने खर्च पनि सबै दिन्छौँ, पढ्नु।
अब मिनाले त अस्ति त कुदेको कुदेकै थियो त, आज त कुद्दैनौ त।
आज अलि भ्याएको छैन क्या।
ल, अनि अब अरू कता जाने मिना?
बासँग पहिला भेट हुन्छ।
बासँग भेट्ने हो?
बासँग भेट हुने हो।
चुनेर हो।
बा फेरि आयो।
सर्वप्रथम ल हजुरहरूलाई पहिला चाहिँ सुरु चाहिँ तपाईँहरूलाई मिठो नम्र नम्र टक्राउँदै बहिनीलाई पनि welcome स्वागतम नमस्कार गर्दै ल यो दाइको शुभकामना छ है। अब अस्ति आशीर्वाद दिएर गएको होइन हजुरलाई, के कस्तो भयो अहिलेको आशीर्वादले केही बहिनीलाई होइन? अब भगवान्सँग देवी देवता मागेर मैले आशीर्वाद दिएको थिएँ, अब फेरि पनि आउनुभयो, मलाई धेरै खुसी लागिरहेको छ। अब तिमीसँग भेट हुन पाउँदा धेरै खुसी लागिरहेको छ। अहिले कस्तो हुँदैछ स्वास्थ्यमा? तपाईँको स्वास्थ्यमा कस्तो हुँदैछ अहिले? सुधार हुँदैछ नि? अब सुधार हुनुपर्छ अझै, अब अझै आउने दिनहरूमा अझै धेरै शुभकामना दिन चाहन्छु है। ल फेरि पनि यसरी नै हाम्रो चाहिँ दाजु बहिनीको सम्बन्ध धेरै राम्रो होस्, फेरि सधैँभरि आइराख्नु। म हजुरलाई सधैँभरि आशीर्वाद दिएर चाहिँ एकदम हजुरको रोगब्याध छेदब्याधदेखि लिएर हरेक कुरामा चाहिँ हजुरको राम्रो भएर चाहिँ एकदम अब ज्ञानी मानी भएर ठुलो मान्छे भएर हजुर चाहिँ यस्तो हुनुहुन्थ्यो बाल्यकालमा, पछि गएर चाहिँ यस्तो ठुलो मान्छे होस् भनेर म पछिको लागिसम्मलाई हुने पनि दिन चाहन्छु। ल फेरि अर्को दोस्रोचोटि पनि एउटा बहिनीलाई यो दाईले सम्झेर चाहिँ फेरि अर्कोचोटि पनि यसैमा म यो बाँधिदिन्छु। ल यहाँ भएको सम्पूर्ण देवी देवतालाई सम्झना गरिकन यो बहिनीलाई दोस्रोचोटिको धागो रक्षा सूत्रले सधैँ रक्षा होस्, कल्याण होस्, उद्धार होस्, उपकार होस्। हरिओम then बुद्धु बलिय दानवेन्द्र महाबल तिरुतुम प्रतिबन्धामी रक्षा माचल माचल निरोगी धनधान्य भएर सुख शान्तिले जिन्दगी बिताउन पाए, सुखै सुखले जिन्दगी बिताउन पाए, शरीरका रोगब्याध छेदब्याध सबै हरण भएर जाउन्, दुःख दरिद्र पीडा सदाको लागि हटे जाउन्, कटे जाउन्। यो दोस्रोचोटि दिएको यो दाईको आशीर्वादले अझै स्वास्थ्यमा सुधार भएर आउने दिनहरूमा अझै धेरै धेरै
अब बाई बाई गर्ने जाने हामी पनि।
ए हस्, हुन्छ।
धेरै राम्रो भएर चाहिँ अझै राम्रो सुधार भएको देख्न पाऊँ, सुन्न पाऊँ। ल अब यो दाईले धेरै त अब सकेको आशीर्वाद दिए होइन,
छिटो निको हुनु ल।
आशीर्वाद दिइरहनु न यहाँ।
अब आशीर्वाद मैले सकेको दिएँ।
म दिइरहेको छु, म तिमीले सम्झिसकेपछि थाहा कुनै दिन आउनु।
ल अब आगामी दिनको अग्रिम शुभकामना बहिनीको यसरी नै हामी भेट भइराखोस्, यसरी नै बुढा सुब्बा बाबाधाम आउन पाइयोस् है।
अहिले हामी तल मन्दिरमा जाने हो कि फेरि कस्तो घाम लागेको छ है।
हुन्छ।
अब आशीर्वाद दिँदैछु अब यो दाईको तर्फबाट है। ल यो अब मान्छेलाई दिएर खाएर कहिले पुग्दैन, एउटा सानो रकम एउटा दाईले दिएको है, माइन्ड नलिनु होला। ल धेरै धेरै शुभकामना है। ल हवस्
तपाईँलाई लागेको थियो यति छिटो ठिक हुन्छ भनेर?
हजुर, मलाई चाहिँ अब विश्वास यस्तो छ, अब म चाहिँ यस्तो छलकपट गर्दिनँ जो कोही।
यहाँ हेर्नुहुन्छ होला नि त होइन, यहाँ पेपरमा यहाँ हेर्नुहुन्छ होला।
हजुर पेपर यहाँ पनि हजुरको शुभ नाम के हो भन्नुहोस् त एकचोटि। यो मिना, कति वर्ष अहिले उमेरले हजुर तपाईँ?
मिना कुमारी हो। 15 पुग्नु लाग्यो।
15 लाग्नु हो नि। अब तपाईँको चाहिँ 15देखि नै 18मा के गर्ने छ? अब यो जुन 15 वर्ष जन्म महिना कुन उहाँको कुन महिना हो? तपाईँको कार्तिक हो भने अब तपाईँको चाहिँ अब यो कार्तिक भनेपछि अब तपाईँले साउन भदौ, अब यो हजुरलाई चाहिँ यो जुन अब आउने भदौदेखि उताका दिनहरूमा तपाईँले चाहिँ स्वास्थ्यमा निकै नै धेरै सुधार भएर चाहिँ अब आउने असारसम्ममा 83 सालको असार साउनमा चाहिँ हजुरलाई एकदमै यो जुन अहिले जुन समस्याहरू हुनुहुन्छ त्योबाट धेरै नै राम्रो हुने देखिन्छ। र तपाईँले चाहिँ 15देखि नै 18मा एउटा नाम रोसन गर्ने ग्रह छ। हजुरको एउटा सानो हुँदा ग्रह थियो, 4 र 5 वर्षको चाहिँ एउटा ग्रह थियो। अब हजुरको ग्रहले कि तपाईँलाई नै चोटपटक कि घरमा कि मामला कि केही क्षति भयो कि अब तपाईँको चाहिँ समयले साथ दिएकै छ, तपाईँलाई ग्रहले जिताएर लगेकै छ। अझै यो 2-3 वर्षभित्रमा एकदम हजुर चाहिँ स्वास्थ्य लाभ भएर हजुरले केही न केही यसो केही गर्नुहुन्छ जस्तो देखिन्छ। र 19देखि हजुरलाई अलिकति समस्या आउन सक्छ। एउटा ग्रह जप गराएर चाहिँ 22 सम्म फेरि अलिकति बिचमा बिग्रिन्छ, 22देखि 28सम्म भविष्य उज्यालै देखिन्छ। अब हजुरलाई राम्रै छ ल। अब आउने दिनहरूमा सुधार हुँदै जाने देखिन्छ है त।
अस्ति आउँदा र अहिले कतिको फरक
अस्ति आउँदा मैले अब अस्ति आउनुभन्दा अहिले धेरै नै अब यो मेरो मात्रै होइन, अब मठ मन्दिर जहीँ तहीँ जानुहुन्छ नि तपाईँहरू, यहाँ मात्रै होइन, सबैको आशीर्वादले चाहिँ तपाईँलाई मैले मात्रै चाहिँ दिएर आशीर्वाद लागेको म भन्दिनँ होइन, सबैले दिनुभएको छ, मैले पनि दिएको छु। जति पनि तपाईँले राम्रो सोचेर राम्रो विचार गरेर आशीर्वाद दिनुभएको छ नि, उहाँहरूको आशीर्वाद तपाईँलाई लाग्दैछ र आगामी दिनमा पनि लाग्नेछ। र फेरि पनि म तपाईँलाई धेरै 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 शुभकामना दिएर स्वास्थ्य लाभको कामना गर्दछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, सबैजनालाई पनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् लाग्नु
ल हुन्छ, ल।
अस्तिको पालो को को थियो, अब सबै चेन्ज भइसक्यो।
उहाँलाई
मिनाले
उताको दिनमा
अस्ति कहाँ कहाँ गिफ्ट दिनुभएको थियो?
उहाँहरू हुनुहुन्न रहेछ सबै।
अहिले हुनुहुन्न?
उहाँको पालो चाहिँ आज
पालो पालो हो,
पालो पालो। ए ल, अब हामी त्यही गर्नुपर्छ होला।
ल ठिक छ, यता तल हामीलाई होइन, चिया
चिया पनि हुनुहुन्न रहेछ। पालो पालो रहेछ क्या?
चिया पनि पालो पालो हो। ल चिया दिनुभएको थियो।
चिया त अस्ति के अरे, अस्ति के अरे
हेरौँ त हो कि होइन? मिना होइन त, चिन्नुहुन्छ कि चिन्नुहुन्न?
हिँड त अलिक छिटो, एक साइडमा खिच्नु न, यता आउन। अस्तिकै दिदी हो त?
अस्तिकै मान्छे हो कि होइन?
नमस्ते। सन्चै हुनुहुन्छ? मेरो नाम के हो? बिर्सिनु भयो कि क्या?
के हो नाम?
नाम एकछिनै सम्झिन्छु है म।
सम्झिनु नानी। रोटी खाएको कि नि? सेलरोटी चिया।
सेलरोटी चिया।
मैले हालेर पठाएको सेलरोटी खानुभयो कि भएन? खानुभयो सेलरोटी? को खुवाउनु भयो सेलरोटी यहाँबाट लगेर?
भाइ बहिनीहरूलाई खुवाएको।
भाइ बहिनी खुवाउनु भयो। मेरो नाम के हो? सम्झिनु देख्छु राम्रोसँग।
यहाँ धेरैको नाम मैले सम्झिँदा सम्झिँदा म आफै बिर्सिने भइसक्यो।
के अरे मेरो नाम बिर्सिनु भयो नि? सृजना दिदी होइन? याद आयो, सृजना दिदी हो क्या म।
पहिलाको भन्दा कस्तो?
पहिलाको त धेरै राम्रो भयो हाम्रो नानी।
धेरै राम्रो हो?
है, एकदम राम्रो भएछ हाम्रो नानी, खुसी लाग्यो।
पहिला त बोले बोले गर्थ्यो नि, बोले बोले गर्थ्यो होइन?
पहिलाको भन्दा धेरै राम्रो भयो है।
हजुर हजुर, साह्रै राम्रो भयो नानी, धेरै खुसी लाग्यो नानी राम्रो।
भिडियोहरू हेर्दै हुनुहुन्छ उहाँको? उहाँको भिडियोहरू हेर्दै हुनुहुन्छ?
हजुर हेर्दैछु मैले, अलिअलि अलिक दोकाने फुर्सद भएपछि हेर्छु कि नानी एकदम एकदम राम्रो भएको। हजुरले जस यतिसम्म गर्नुभयो, धेरै खुसी लाग्यो।
हो
है सानो, अब नबिर्सिनु ल मलाई। के खानुहुन्छ?
केही नखाने।
के खानु नि दिदीको दोकानमा आएर के खाने मन भन्नु त, भन्नु न।
फेरि आएर खाने भन्ने।
के खानु मन लाग्छ भन्नु सानो, दिन्छु म।
मात्रै सृजना दिदीलाई धन्यवाद दिन भेट्न आएको।
बिर्सेको छैन नि।
हामीलाई चिया पनि दिनुभएको थियो तपाईँले होइन?
हजुर हजुर, अस्ति
मिठो दिनुभयो।
मिठो त चिया रोटी नाना मिठो लागेको थियो नि होइन?
पहिला चिया दिनुभएको थियो हामीलाई है।
चिया रोटी एउटा नाना दिउँ भनेको।
यो
ल ल, म पनि औँठी दिन्छु बुनुलाई ल।
औँठी लाउने के लाउनु रोजी के के लाउँछ दिनु नि।
अन्त जानु छिटो यो अहिले एकछिन खेल्दै गर्नु।
फेरि औँठी दिनु आँट्नु भएको?
यहाँबाट बोल बिना।
औँठी फेरि पनि औँठी दिनु आँट्नु भएको।
दर्शकबिन हेर्नुहोस् त, मिनालाई बुढासुब्बामा यति माया गर्नुभएको छ। कसैले औँठी, कसैले माला, कसैले आशीर्वाददेखि लगायत धेरै कुरा दिँदै हुनुहुन्छ। मिनाको भिडियो हेरेर मिनालाई सबले चिनेर बुढासुब्बा मन्दिरमा आज पनि हामीले घुम्न ल्याएको छौँ।
मिना खास स्पेसल चाहिँ thank you so much भन्न thanks मिना पहिलाको दिदीहरूले भेट्नु भएको थिएन, तर पनि उहाँहरूले केही देख्नु भएको रहेछ मिनाको बारेमा।
मैले चाहिँ फोटो पाएपछि हेर्नु त।
बुढा सुब्बाको चिन्नु?
हजुरहरूको तर्फबाट हो?
बुढा सुब्बाको चिन्नु।
छ नि त, अनि यो चाहिँ अब छैन होला यो दिएको।
ल thank you so much, thank you, thank you.
खै हेरौँ
यता हेर रे।
यता हेरौँ न।
हेर्नु त।
राम्रो
राम्रो।
ल ठिक छ, फोटो खिच्नुहुन्छ तपाईँ? म
मिना दोस्रोचोटि आउँदा कस्तो लाग्दैछ बुढा?
एकदम राम्रो लाग्यो मलाई।
यो सुन्दैन मोरो।
मिनालाई चाहिँ पुरै यहाँ नजिक चाहिँ कानमा पनि आज मुन्द्रा लगाइदिँदै हुनुहुन्छ दिदीहरूले बुढासुब्बामा। आहा लो मिना, यता हेरौँ त मिना, झुम्का, झुम्का, मिनाको झुम्का।
कुन दिदीले दिनुभएको यो?
कुन दिदीले दिनुभएको?
सुनको सिक्री दिनुहुने दिदी खोइ कहाँ हुनुहुन्छ?
रातो लाउने पिङ राम्रो।
अस्ति पनि
अस्ति आउँदाखेरि हाम्रो टोली थिएन क्या,
अर्को टोली थियो।
पालै पालो हुँदो रहेछ नि त है।
भिडियो मात्रै हेरेको अस्ति।
होइन, तपाईँले छ्यासै भेट्नु भएको थियो त अस्ति।
मिना,
म तपाईँहरूको
मिना, अर्को टोलीलाई पनि, मिना अर्को टोलीले धेरै सम्झना छ भनिदिनुहोस् भन्नु।
ल म हामी भोलि भनिदिन्छु हामी।
भिडियो त हेर्नुहुन्छ तैपनि हामी अर्को टोलीलाई पनि, अर्को टोलीलाई पनि भेट्यौँ, अर्को टोलीले धन्यवाद दिन आएको उहाँलाई चाहिँ धेरै धन्यवाद भन्नुपर्छ।
भनिदिन्छु।
मिनालाई चाहिँ एकदम चाहिँ बुढासुब्बामा चाहिँ उसको माइन्ड फ्रेस गराउँ भनेर एकदम घुमाइरहेको सम्पूर्ण सबैजनाले चिन्नु भएको रहेछ है।
हेर्नु त, रोटी पनि मैले पाएको।
ए रोटी पनि पाउनुभयो?
धन्यवाद त भन्नुपर्छ नि त।
धन्यवाद सिर्जना दिदी, बल्ल
पछि राम्रो भएपछि फेरि आउनु ल, सबैजना हामी लिएर आउनु ल, यहाँ भेटाउनु हस्। नानीलाई बिर्सिने नि फेरि।
पानी पनि।
नाम कण्ठ भयो?
के अरे मेरो नाम?
सिर्जना दिदी।
सिर्जना दिदी। ल,
बुढासुब्बा आउँदा सिर्जना दिदीकोमा चिया खाने, रोटी खाने सबै गाइसहरूले होइन?
झुम्का लाएर आज त के हो के हो है मिना त
के हो के हो नि?
खुसी लागेको छ अस्ति पनि।
राम्रो भयो नानी।
अस्तिसम्म चकचक गर्थ्यो, आज त्यस्तो चकचक गर्दैन।
अहिले त पुरै नि।
अरे बाबा
भयो।
हुन्छ।
भाइ बहिनी लिएर आउनु।